थिएन नि, यस्तो काली थियो, अन्त अहिले त कस्तो सोध्नै सकिरहेको छैन आफैले। फिदा भएँ म, फिदा।
अरू बेला यो पार्लरतिर कतिको जाने गरेको थियो बहिनी?
मेरो चाहिँ पार्लर भन्ने चिज चाहिँ फर्स्ट टाइम यहाँ the beauty वर्ल्डमा चाहिँ आएको हो। अहिलेसम्म मैले पार्लर भनेको पनि थाहा छैन, मेकअप भनेको पनि थाहा छैन। फर्स्ट टाइम हो मेरो चाहिँ यो,
ए भनेको पार्लर नै फर्स्ट टाइम हो?
First time.
The beauty वर्ल्डमा फर्स्ट टाइम बहिनी आयो, राम्रो लाग्यो?
आयो, राम्रो लाग्यो।
भनेको हेयर स्ट्रेट गर्ने होइन, यो के यो होइन छाला तान्ने, यो के के लगाउने, यो त्यस्तो केही थिएन पहिला?
मैले अहिलेसम्म के नि गरेको छैन, बस लिपस्टिक नै लगाएको छैन मैले अहिलेसम्म राम्रोसँग।
आज
त्यो फिल्म लभली सिलिम लभली पनि केही लागेको छैन थियो। बस आज फर्स्ट टाइमै the beauty वर्ल्डमा चाहिँ आएर यस्तो भएँ म।
हो र?
अनि
ल अनि हामीले सुनेको चाहिँ यहाँ बहिनीलाई एकजना अर्को हाम्रो एउटा भाइले लिएर आएको भन्ने सुनेको थियौँ, के हो यो कुरा?
खोइ मलाई त खासै लागेन।
अर्को एकजना हाम्रो भक्ते भाइले लिएर आएको भन्ने सुनेका थियौँ।
अर्को भक्ते हो। ओहो, खोइ देखाइदिनु
ओहो,
नमस्ते नमस्ते सबैजनालाई।
ल बसौँ न, उतापट्टि बसौँ त। ल यी फेरि अर्को भक्तेले लिएर आएको भन्ने चर्चा छ, उतापट्टि बसौँ त। ल के हो यो कुरा? दुधको दुध पानीको पानी गरौँ त बसेर
अब यहाँ बस्ने ठाउँै रहेन, ठिकै छ होइन।
टुक्रुक्क बसौँ न।
धो लाग्यो नि
ए भनेपछि यो भाइ चाहिँ दोस्रो भक्ते हो कि के हो खास कुरा?
त्यो चाहिँ अब हाम्रो सुन्तली डनलाई नै सोध्नुपर्छ होइन, उहाँकै मुखबाट सुनौँ न, भनिदिनुहोस् न त ल।
के हो त कुरा?
मैले
के हो हाम्रो भाइको नाम के हो?
मेरो चाहिँ अबिन लिम्बू हो, अब दोस्रो भक्ते।
अहिले।
हजुर,
अनि भाइले यो ब्युटी वर्ल्डमै चाहिँ किन लिएर आएको बहिनीलाई?
अब यहाँ चाहिँ राम्रो मेकअप गर्नुहुन्छ अरे होइन, अनि यहाँ चाहिँ अब भर्खर भर्खर नयाँ खोलेको भन्ने कुरो पनि आयो, सुन्नमा आयो होइन। अनि फेरि एकदम के बसबाट ओर्लिने टक्रक्क लोकेसनमै, बसबाट ओर्लिने बित्तिकै लगभग झन्डै 400-500 मिटर हिँडिसकेपछि ठ्याक्क यो लगनखेल ललितपुरमा सबैभन्दा राम्रो मेकअप गर्ने ठाउँ यो the beauty world beauty parlour, beauty world पार्लरमा चाहिँ यस्तो यस्तो छ अरे भनेर सुनेपछि आएको, एकदम राम्रो रहेछ। म त अघि मसँग आएकै मान्छे मैले नै चिनिनँ क्या, झन्डै त्यति राम्रो भयो कि।
हो बहिनी?
हो त
अनि आफू चाहिँ यस्तो राम्री, यो भाइ चाहिँ फेरि कस्तो के हो यो?
अब मेकअप गर्नु पर्ला जस्तो छ, नत्र जोडी नसौला जस्तो छ।
जोडी पो भन्दैछ नि त, के हो बहिनी यो कुरो?
मलाई खासै थाहा भएन। मलाई त अङ्कल जस्तो पनि लाग्दिरहेछ हौ।
है
अर्को भक्ते रिसाउला नि फेरि।
अस्ति भक्ते भेट्दाखेरि भाइ जस्तो लाग्दिर, यता अर्को टु भक्ते भेट्दाखेरि चाहिँ अङ्कल जस्तो फिल भइदिएर
यो
गाह्रो छ हेर्नु न।
गाह्रो छ मलाई।
अब मेकअप गरेर पुरा 18-19 वर्षकै जस्तो देखिनु पर्ने जस्तो भइसक्यो। अब यहाँ मेकअप गर्नै पर्ने बाध्यता आइसकिसक्यो यति भनिसकेपछि।
के यो इङ्गेजमेन्ट सिङ्गेजमेन्ट त केही होइन नि?
होइन होइन, यसो आज अब होइन हाम्रो सुन्तली डनलाई चाहिँ यसो मेकअप गराइदिउँ त, कहिले पनि मेकअप गराएको छैन होइन भन्यो भने त मान्नु भएको थिएन कि मैले जबरजस्ती लिएर आएको हो।
हो
अब यसो नयाँ नयाँ ठाउँ छ होइन, जाउँ एकचोटि ट्राई गरिदिउँ भनेर यहाँ the beauty world पार्लरमा।
तपाईँहरू जो साथी साथी हो त्यस्तो केही होइन
साथी साथी मात्र हो, त्यस्तो नसोच्नु होला, हामी साथी साथी मात्र हो,
हो सुन्तली बहिनी?
जस्ट मजा, Just kidding.
साथी मात्र
यस
साथी मात्र हो, जस्ट जिस्किएको मात्र है।
भनेको सुन्तलीको लागि यति सहयोग गरिदिएको,
त्यति भन्नु पर्यो अहिले।
भक्ते सक्ते केही होइन।
होइन होइन, जिस्किएको मात्र हो, फेरि भक्तले मलाई दार्जिलिङबाट आएर उडेर हान्यो भने
राम्री केटी देख्नै हुँदैन यो भाइलाई चाहिँ। म चाहिँ पछि लाग्ने बानी भएकोले अहिले पनि यति भएको जस्तो लाग्यो हो, चिनजान पनि त्यस्तो केही होइन होइन। ल सुन्तली बहिनी अब यति राम्री हुनुभएको छ होइन, यहाँ अब मरिमेट्नेहरू देखिहाल्नुभयो बाटोमै। अब यहाँ अहिले तपाईँलाई पार्लरमै चाहिँ मैले ल्याएको भनेर यसरी झुक्क्याउने ढाँट्ने छोट्टुहरू भेटिन्छन्, के छ बहिनी, कतिको डर छ? अब राम्री भएपछि त डर हुन्छ अरे।
खोइ हुन्छ भन्ने छ। फर्स्ट टाइम यति राम्री भइदिइरहेको छु, अहिलेसम्म राम्री भएको फिलै मैले सोचेको पनि छैन। अब हेरौँ अब बाटोतिर जाँदा चाहिँ कस्तो हुँदो रहेछ, रियाक्सनहरू कस्तो आउँदो रहेछ।
अहिलेको लागि चाहिँ आधा पार्लरमै त यस्तो भइरहेछ, बाटोमा हिँड्दा झन् के होला।
फर्स्ट टाइम हो जे होस्
जे होस् फर्स्ट टाइम हो मेरो।
पार्लरमा होइन, कपाल स्ट्रेट। अनि उहाँहरूले चाहिँ जे होस् तिमीलाई जे सोचेर आएको थियो त्योभन्दा राम्रो फेसिलिटी दिनुभयो।
त्योभन्दा पनि एकदम धेरै राम्रो भइदियो।
ल अब यस्ता नक्कली भक्तहरूको चाहिँ पछि लाग्नु हुँदैन बहिनी होइन?
हजुर,
राम्री केटी देख्ने नहुने भक्तहरू
म एकदम सिङ्गल प्रोम्याक्स हो, जसले प्रपोज गर्दा नि हुन्छ।
भनेपछि यही भाइले गर्दा चाहिँ कस्तो होला त?
अङ्कल जस्तो फिल देखिरहेछ अन्त।
के छ त, प्रपोज गर्ने हो?
होइन नि, अहिले त नगरौँ न, होइन अहिले नगरौँ न। अब म पनि मेकअप भएर टक्कै ह्यान्डसम भएर आउनु पऱ्यो नि त होइन, अनि बल्ल पो जोडी मिल्छ त। अहिले त अब हेर्नु न धुवाँसे न मर्से भएर आएको छु होइन।
ल त ब्युटी वर्ल्डलाई चाहिँ के भन्ने त अन्तिममा?
म चाहिँ धेरै धेरै thank you so much. मलाई चाहिँ काली मान्छेले यति धेरै राम्ररी बनाइदिनु भएकोमा उहाँलाई चाहिँ बेस्ट अफ लक, अझै पनि धेरै राम्रो गर्दै जानु भन्न चाहन्छु। भक्तले अस्ति मलाई नेपाल आउँदाखेरि नराम्री काली भनेर इग्नोर गरेर गएको होइन, आज म the beauty वर्ल्डमा आएर चाहिँ कस्तो राम्री भएको छु हेर्नुहोस् त। अब त भक्तले पक्कै पनि प्रपोज हान्छ, त्यो मलाई कन्फर्म लागिरहेको छ। अहिले यहाँ पार्लरमा हुँदा त मलाई एउटा केटाले प्रपोज झन्डै हानिदिएको। सो यस्तो राम्रो देखेपछि कसले चाहिँ प्रपोज नगर्ला? तपाईँहरूलाई पनि यति म जस्तै राम्री हुन मन लाग्छ भने welcome छ हाम्रो the beauty world पार्लरमा चाहिँ तपाईँहरूलाई जतिखेर पनि स्वागत छ। तपाईँहरू पनि आउनुहोस्, एकचोटि भिजिट गर्नुहोला, एकचोटि मेकअप गरेर म जस्तै राम्री भएर हेर्नुहोला भनेर मेरो तर्फबाट चाहिँ सबैलाई नमस्कार छ, welcome पनि छ है हाम्रो the beauty world पार्लरमा चाहिँ।